अनि यो बुद्धको प्रतिमा निर्माण गर्ने जुन अभियानमा चाहिँ हाम्रो भाइ सत्य गुरुङको
Very very belated happy birthday. Wish you more success and more happiness in coming life. तपाईँलाई जति अझै तपाईँलाई हरेक अभियानमा सहयोग गर्नुहुन्छ।
म स्वयं आफैले पनि अपिल गरेको हो होइन। मेयर साहब त खाना नखाइकन, खाजा नखाई भए पनि काम गर्नुपर्छ।
छ बुद्ध चोकमै हो, त्यो पनि गोपा क्याम्प अगाडि। त्यहाँ चाहिँ अब एउटा चोक जस्तो छ, डेन्टलबाट आउने जस्ट चारवटा बाटो त्यहाँ भेट्छ। त्यहाँ नगरको इन्जिनियरहरूले।
अभियन्ता मिना सिंह ज्यूलाई म यो चाहिँ हस्तान्तरण गर्दैछु यो 20,000। यो चाहिँ रामप्रसाद गुरुङ र अरुणा गुरुङज्यूले चाहिँ यो प्रतिमा निर्माणको लागि जम्मा 25,000 चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। धेरै संरचनाहरू बनिरहेछ, त्यसमध्येको भगवान बुद्धको प्रतिमा।
सेवाहरू नमस्कार। सधैँ चाहिँ गुड मर्निङ भन्थ्यो, आज चाहिँ गुड आफ्टरनुन भइसकेको छ। मेयर हर्क साम्पाङको हरेक अभियानहरू यो धरान 18 स्थित ग्रिन टीमा चाहिँ हुने गर्दछ। म चाहिँ आज अघि नै आएको हो, तर मेयर साहब चाहिँ श्रमदानमा जानुभयो। अहिले चाहिँ जताततै श्रमदान चलिरहेको छ। अस्ति चाहिँ शनिबार शनिबार श्रमदान हुन्थ्यो, अहिले चाहिँ यो झरी बर्सातको कारणले गर्दाखेरि बाढी पहिरो आउने भएकोले गर्दाखेरि विशेष गरी खोलाको छेउमा घर हुनेहरूलाई चाहिँ अलिकति जोखिम बढेकोले गर्दाखेरि त्यो जोगाउनका लागि तार जाली लगाउने यस्तै कार्यक्रमहरू भइरहेको छ, श्रमदान कार्यक्रमहरू भइरहेको छ। हामी भर्खरै चाहिँ भोटेपोल स्थित गुम्बा चोक होइन, गुम्बा चोकमा चाहिँ अहिले त्यहाँ श्रमदान भइरहेको छ। युवा पुल पनि भन्दो रहेछ, त्यहाँ पनि हामी गएर आयौँ र ढिलो पनि भयो। हामी दिनैभरि सामाजिक अभियानमा अथवा मेयर हर्क साम्पाङको अभियान अथवा धरान बनाउने अभियान, यो सबै हाम्रो संयुक्त अभियान पनि हो भन्छौँ हामी। र अहिले हामी यो कार्यक्रमहरू गरिरहेका छौँ र हाम्रा धेरैवटा अभियान छन्, जसमा चाहिँ भगवान् बुद्धको प्रतिमा निर्माण गर्ने भनेर चाहिँ मेयर हर्क साम्पाङकै हो, त्यो पनि परिकल्पना उहाँकै हो। त्यो चाहिँ धरान 18 स्थित बुद्ध चोकमा निर्माण हुन लागिरहेको छ। त्यसको लागि पनि सबैजनाले आफ्नो तर्फबाट सहयोग पठाइराख्नु भएको छ आज। अनि यो बुद्धको प्रतिमा निर्माण गर्ने जुन अभियानमा चाहिँ हाम्रो भाइ सत्य गुरुङको चाहिँ उहाँ चाहिँ संयोजक रहनु भएको छ। भाइलाई चाहिँ धेरै धेरै अब शुभकामना पनि दिन्छौँ हामी होइन। यतिको उमेरमा त्यति राम्रो अभियानमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, त्यति बेला हामीले सबैजनाले साथ सपोर्ट दिनुपर्छ भन्ने लाग्छ होइन। र मैले नै सुरु गरेँ आज। मसँग पनि अहिले यहाँ बुद्धको प्रतिमा निर्माण गर्ने सहयोग नै म लिएर आएको छु। हाम्रो एकदम चिरपरिचित अभियन्ता हुनुहुन्छ। गर्मीको कारणले होला यो मेरो आवाज र कानको आवाज ठोकिरहेछ क्या यो अघि। अनि हाम्रो एकदम चिरपरिचित अभियन्ता हुनुहुन्छ ठुली चन्द्रकला कोयु राई। उहाँलाई नचिन्ने, सामाजिक काममा नचिन्ने कमै हुनुहुन्छ। उहाँ चाहिँ धरान 11 शान्तिचोक निवासी हुनुहुन्छ, हाल इजरायलमा हुनुहुन्छ। उहाँ एकदमै सहयोगी हुनुहुन्छ। मेयर हर्क साम्पाङको हरेक अभियानमा चाहिँ उहाँको सहयोग छ होइन। चाहे त्यो श्रम संस्कृति पार्कमा पार्कहरू निर्माण गर्दा होस्, चाहे त्यो बाटोहरू बनाउँदा होस्, सबै ठाउँमा उहाँको चाहिँ सहयोग छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि उहाँहरूले सहयोग गरिसक्नु भएको छ। कोका खाने पानीदेखि लिएर सबैमा गरिसक्नु भएको छ। र उहाँले हिजो चाहिँ भगवान् बुद्धको प्रतिमा निर्माणको लागि चाहिँ मेरो जन्मदिनको अवसरमा है मिना सिस्टर भनेर चाहिँ मलाई कल गर्नुभएको थियो। यति नै बेला होला हिजो। उहाँको हिजो चाहिँ 25 गते, जेठ 25 गते उहाँको बार अनि दिन अनि गते सबै कुरा मिलेको र एकदमै शुभ भएकोले गर्दाखेरि एकदमै खुसी छु म। अनि त्यही शुभ अवसरमा चाहिँ मैले 25,000 चाहिँ सहयोग पठाएको छु। त्यो चाहिँ संयोजकलाई लगाइदिनु होला भन्नुभएको छ। यो 25,000 चाहिँ उहाँको जन्मदिन हिजो थियो, तर पनि आजसम्म विस गर्दाखेरि हुन्छ होइन, विस इज विस हुन्छ होइन। हामीले उहाँको जन्मदिनको धेरै धेरै शुभकामना हिजो पनि हामीले शुभकामना दिइसकेका छौँ। र यो सहयोगी मन सधैँ यस्तै कायम रहोस्, कहिले कसैले केही भन्दा पनि तपाईँको यो सहयोगी भावना चाहिँ नटुटोस् होइन। हामी सधैँभरि चाहिँ सहकार्य गर्न पाइरहौँ भन्दै संयोजक सत्य भाइलाई चाहिँ मैले यो 25,000 ठुली चन्द्रकला कोही राईको तर्फबाट चाहिँ यो 25,000 हस्तान्तरण गर्न चाहन्छु। ल ल यो ल अब यसै गरी हामीसँग हुनुहुन्छ रामप्रसाद राईज्यू।
ज्यू पनि हुनुहुन्छ, उहाँले पनि सायद यिनै सिलसिलामा सहयोग लिएर आउनुभएको होला। अब चाहिँ पालो उहाँको। ए यो पनि।
ओपनिङ हाम्रो मिना सिंहज्यूबाट भइसकेको छ। सम्पूर्ण कुरो उहाँले जानकारी गरिसक्नु भएको छ र यसरी धरानमा भइरहेको हर्क साम्पाङ अभियान मार्फत धेरै संरचनाहरू बनिरहेछ। त्यसमध्येको भगवान बुद्धको प्रतिमा निर्माण गर्ने भन्ने एउटा जुन प्रोजेक्ट सुरु गरिएछ त्यसको संयोजकको रूपमा चाहिँ सत्य घलेलाई जिम्मा दिइएको छ र अहिले हामी चाहिँ त्यही सिलसिलामा यो एउटा माध्यम बनेर यो आर्थिक सहयोग लिएर यहाँनिर हामी बुझाउँदैछौँ। यो चाहिँ धरान 17 निवासी पारवाङ राई हाल चाहिँ बरहानमा बस्नुहुन्छ भाइ र उहाँबाट चाहिँ भगवान बुद्धको यो चाहिँ फेरि धेरैलाई थाहा रहेन रहेछ, यो चाहिँ धातुबाट बनिँदैछ। सायद धातुबाट अहिले बिरलै बनिन्छ प्रतिमाहरू, किनभने महँगो पर्छ, समय पनि लाग्ने, तर धातुबाट बनेकाहरू चाहिँ पछि पुरातात्विक पनि हुने भएको कारणले गर्दाखेरि महँगो भए पनि ढिलो भए पनि खासमा वास्तवमा चाहिँ धातुबाट बनाएको चाहिँ राम्रो हो। तर अहिले यो फाइबरको जमाना आएर फाइबरबाट धेरै बनाइन्छ, र सिमेन्टहरूबाट पनि बनाइन्छ, तर पुरातात्विक चाहिँ कि ढुङ्गाको हुनु पर्यो कि धातुबाटै बनिएको हुनुपर्ने भयो हुनाले धातुबाट बनाउने भन्ने निर्णय त्यसरी भएको हो यो। र यो चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको, तर यो चाहिँ समुदाय स्तरबाटै बनाउने भएको कारणले गर्दाखेरि यो बजेटबाट होइन, त्यो भएको हुनाले यसको लागतहरू अलिक बढी नै भएको हो र अन्तिम अन्तिम चरणमा आइपुग्दा पनि अलिक नपुग भएको अवस्थाले गर्दाखेरि अहिले संसारभरिबाट चाहिँ यो अभियानलाई सहयोग गरिराख्नु भएको छ। त्यसै क्रममा चाहिँ हाम्रो पारवाङ राई धरान 17 क्षितिचोल निवासी भाइले पनि बहराइनमा हाल कार्यरत हुनुहुन्छ। उहाँबाट चाहिँ 10,000 चाहिँ यो भगवान बुद्धको प्रतिमाको लागि म यहाँ हाम्रो सत्य भाइलाई यो हस्तान्तरण गर्दैछु। त्यसै गरी अर्को चाहिँ छ, उहाँ चाहिँ हर्क साम्पाङ अभियानमा सायदै सहयोग नगरेको कुनै पनि ठाउँ छैन होला जस्तो लाग्छ। धेरै ठाउँ उहाँले गर्नुभएको छ। उहाँ धरान निवासी त होइन, उहाँ धरानसँग खासै उहाँको त्यति लेनादेना छैन। उहाँ चाहिँ ओखलढुङ्गा रुम्जाटार बस्नुहुन्छ उहाँ, तर हाल युकेमा हुनुहुन्छ उहाँहरू। मेरो नाम राशिको हुनुहुन्छ रामप्रसाद गुरुङ र अरुणा गुरुङज्यूबाट चाहिँ यो प्रतिमा निर्माण अभियानको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूले थुप्रै ठाउँमा गर्नुभएको छ। अघि नै मैले नपठाएको ठाउँै छैन सहयोग नगरेको, त्यति धेरै छ। अब यो अहिले फेरिस्ता बताउँदा धेरै समय लाग्छ, त्यो भन्नाले उहाँहरूले चाहिँ यो प्रतिमा निर्माणको लागि जम्मा 25,000 चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। यो म हाम्रो सत्य भाइलाई हस्तान्तरण गर्दैछु। अब नि त्यसै गरी उहीँबाट 20,000 चाहिँ खाजाको लागि, श्रमदाताहरूलाई खाजाको अभाव भन्ने समाचार सुनिसके पछाडि 20,000 चाहिँ खाजाको लागि भनेर, श्रमदातालाई खाजाको लागि भनेर यो चाहिँ हाम्रा अभियन्ता मिना सिंह ज्यूलाई म यो चाहिँ हस्तान्तरण गर्दैछु यो 20,000। यो चाहिँ रामप्रसाद गुरुङ र अरुणा गुरुङज्यूबाट। त्यसै गरी खाजाकै लागि भनेर पारवाङ राईबाट चाहिँ 5,000 गरेर 25,000 मैले उहाँलाई बुझाएको छु। अनि त्यसै गरी मलाई पनि फाल्टै हाम्रो रामप्रसाद गुरुङज्यूले चाहिँ 5,000 तेल हाल्नु है भनेर पठाइदिनु भएको छ।
चाहिँ मैले यता राखिसकेको छु, त्यो चाहिँ मैले देखाइनँ। स्कुटीले अलिक बढी नै अहिले तेल खाँदैछ मेरो, पुरानो नै भयो। त्यो भएको हुनाले धन्यवाद छ सम्पूर्ण दाताज्यूहरूलाई। र त्यसरी यो अभियानमा जोडिएँ म पनि होइन, जोडिसके पछाडि एउटा कुनै यस्तो लाभ हुन्छ होइन भन्ने हिसाबले त पक्कै गरेको होइन, तर काम गर्दै गर्दाखेरि उहाँहरूले विदेशमा बसेर भए पनि एउटा सोसियल मिडियाको माध्यमबाट होइन निकै मजाले सूक्ष्म तरिकाले नै हेर्नु हुँदो रहेछ, अध्ययन गर्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई। किनभने धेरैजनाले यसरी सहयोग मलाई व्यक्तिगत रूपमा पनि गरिदिनु भएको छ। त्यसको लागि सबै दाताज्यूहरूलाई मात्रै नभएर जिन्सी होइन गिफ्टहरू पनि थुप्रै आउँछ, खुसी लाग्छ। यसरी एउटा एक किसिमको मूल्याङ्कनै होला त्यो पनि होइन। मैले अघि नै भने त्यो प्राप्ति हुन्छ भनेर गरेको त होइन, एउटा मनैबाट एउटा आत्मैबाट आफ्नो ठाउँको लागि केही गरौँ भन्ने हुटहुटी पहिल्यैदेखि भइरहेको थियो। तर अहिले झन् हर्क साम्पाङ अभियानमा जोडिएर त्यो आफ्नो इच्छाहरूलाई पनि होइन त्यहाँनिर गर्नु पाउँदा, इच्छाअनुसार गर्नु पाउँदा म आफैमा आत्मसन्तुष्ट छु होइन। जति सक्छु गरि नै रहनेछु। अब हिजो जति कुदियो त्यत्तिकै फेरि भोलि कुद्न नसकिएला, तथापि कुद्ने कोसिस होइन गर्ने कोसिस चाहिँ म आफ्नो तर्फबाट गरि नै रहन्छु र अझै पनि धेरै गर्नु छ। र दाताहरूकै निर्भर भएको कारणले गर्दाखेरि दाताहरूमै हामी आश्रित छौँ, दाताहरूप्रति हामी एकदम कृतज्ञता छौँ। तपाईँहरूको आर्थिक सहयोगले नै धरानमा अहिले अभियानहरू सफल भएको हो प्रथम कुरो त, किनकि तपाईँहरूले आर्थिक सहयोग नगरिदिनु भएको भएदेखि होइन योजना मात्रै बनाएर कुदेर मात्रै हुँदैन थियो होइन। त्यो भौतिक रूपमा देखिनुको लागि चाहिँ केही न केही बनाउनु पर्ने हुन्थ्यो। बनाउँदाखेरि चाहिँ बजेट अभावले गर्दाखेरि हामी सक्दैनथ्यौँ होला। तर संसारभरिबाट धरान चाहिँ यस्तो सहर पर्यो, संसारभरिबाट नेपाली, नेपाली भाषीहरूबाट अथवा विदेशीहरूबाट पनि आर्थिक सहयोग पाउने सहर हो भनेर चिनिएको छ र हामीले पनि चिनाउने कोसिसहरू गरिरहेका छौँ अभियानको मार्फत। र त्यसै क्रममा अहिले एउटा भगवान बुद्धको प्रतिमा निर्माणको लागि पनि अहिले हामी जुट्दैछौँ होइन, अरू थुप्रै गर्दैछौँ। यो पनि प्रमुख हाम्रो हो भनेर एउटा सद्भाव होइन, एउटा धेरै हिसाबको एउटा धार्मिक सद्भाव होइन, एउटा जातीय सद्भाव, सबै कुरोलाई हामीले मध्यनजर गर्नुपर्छ। त्यसो भन्दै सम्पूर्ण दाताहरूप्रति धेरै धेरै धन्यवाद।
अलिक सक्नुभएको ल, म अलिकति के भन्न चाहन्छु भने यो खाना खाजाको डिपार्टमा म पनि अलिकति केही हेल्प गरिरहेको छु अहिले त्यो खाना खाजाको टिमको लागि होइन। त्यो चाहिँ किनभनेदेखि अस्ति एउटा श्रमदानमा चाहिँ त्यो खाना खाजाको अलिकति समस्या भएको थियो। अनि दाताहरूले के भन्नुभयो भने क्युमा छ खाजा खाना खानको लागि चाहिँ सहयोगहरू क्युमा छ भनिदिनु भएको थियो अरे कसैले। अनि त्यो सुनेर चाहिँ हामीले नपठाएको भन्नुभयो। त्यो गर्दाखेरि चाहिँ यहाँ खाली थिएछ, त्यसैले एक दिन चाहिँ अलिक गाह्रो गाह्रो परेको थियो। त्यो कुरा चाहिँ मेयर साहबलाई कै अगाडि मैले अस्ति भनेको छु, उहाँको अफिसियल भिडियोमै पनि भनेको छु मैले होइन। त्यति बेला चाहिँ श्रमदान गर्नेहरूलाई चाहिँ हामीले खाना र खाजासम्म चाहिँ खुवाउनु पर्छ भनेर चाहिँ म स्वयं आफैले पनि अपिल गरेको हो होइन। मेयर साहब त खाना नखाइकन खाजा नखाई भए पनि काम गर्नुपर्छ, सकिन्छ भन्नुहुन्छ, तर उहाँले त भन्ने नै त्यही हो। तर त्यो कुरा हामीले जान्ने हो जो सहयोगी छौँ होइन, कहाँ के भइरहेको छ, पुगेको छैन कि अधुरो अपुरो केही भइरहेको छ भन्ने कुरा चाहिँ हामी सहयोगीले जान्ने हो। त्यो दिन चाहिँ नभएकोले गर्दाखेरि चाहिँ हामीले अपिल गऱ्यौँ र मेयर साहबले पनि अँ भन्ने खालको कुरा सहमति जनाउनु भयो र उहाँ आफैले पनि सक्नुहुन्छ भने श्रमदाताहरूलाई खाना खानको लागि चाहिँ सक्नुहुन्छ भने सहयोग गर्नुहोस् है भनेर चाहिँ भन्नुभएको थियो। त्यो भएकोले गर्दाखेरि अहिले निरन्तर रूपमा सहयोगहरू जुटिरहेको छ र मलाई यहाँ राम सरले दिनुभएको छ, दाताहरूको नाम अहिले लिन्छु म र भोलि आएर चाहिँ मैले यो भाउचर भरेर धेरैजना हुनुहुन्छ त्यहाँ खानाको टिममा, कमला दिदी हुनुहुन्छ, समला बहिनी, शिव नाना हुनुहुन्छ। भोलि म चाहिँ उहाँहरूमध्ये एकजनालाई चाहिँ भौचर ल्याएर चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नेछु र त्यो भौचर चाहिँ राम सरलाई दिनेछु भन्दै सबै दाताहरूप्रति आभार व्यक्त गर्दछु। सबैजना पसिनै पसिना भइसक्नु भएको छ। अब भगवान् बुद्धको लागि विशेष गरी मैले पनि पहल गरिरहेको छु, कतिपयलाई थाहा, मेरो माध्यमबाट पनि धेरैजनालाई थाहा होस् भन्ने हिसाबले पनि अब यो पनि हामीले यो अभियान पनि चाँडै सम्पन्न गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि हामी लागिरहेका छौँ। त्यो सत्य घलेको मात्रै होइन, मेयर हर्क साम्पाङको मात्रै होइन, हामी सबैको भएको हुनाले चाहिँ म चाहिँ बराबर दायित्व सम्झिन्छु। भाइले लिड गर्नुभएको छ, म किन भन्ने खालको हुँदैन मलाई चाहिँ। फेरि एउटै टिममा भइसकेपछि बराबर सक्रिय हुनुपर्छ भन्ने भएर पनि भनिरहेको छु, अरूहरूलाई पनि भनिरहेको छु। अब आउँछ, चाँडै काम गर्नुपर्छ भन्दै सबै दाताहरूप्रति आभार व्यक्त गर्दछु। यहाँ पसिनाले उभिसक्नु दिएन, अब संयोजकले केही भनिदिनु त। मारो त।
ल हस् हस् हस्, धन्यवाद सम्पूर्णमा। र यसरी सर्वप्रथम त आज जति दाताज्यूहरू हुन्छ सबैलाई धन्यवाद दिनु चाहे। पहिलो हाम्रो दिदी, आदरणीय दिदी समाजसेवी ठुली चन्द्रकला कोयु राईज्यू, उहाँलाई ह्याप्पी बिलेटेड बर्थडे है, birthday, wish you a very very belated happy birthday, wish you more success अनि more happiness in coming life. तपाईँलाई जति अझै तपाईँले हरेक अभियानमा सहयोग गर्नुहुन्छ हामीलाई थाहा छ। र यसै गरी हाम्रो हनेरी क्याप्टन साहब हाम्रो रामप्रसाद गुरुङ र अरुणा म्याम, उहाँहरूको फ्यामिलीले पनि हरेक अभियानमा मैले पनि विगतदेखि उहाँहरूको नाम सुनिरहन्छु। हरेक अभियानमा रुम्जे टारको भए पनि हामीलाई यति धेरै माया गर्नुभएको छ धराने यो माटोलाई, धरानलाई। र पारुवाङ राई सर पनि हरेक अभियानमा प्रायः म देखिरहेको हुन्छु। पारुवाङ सर हाम्रो धरान 17बाट, उहाँलाई सब विशेष गरी आज बुद्ध भगवान्को जुन प्रतिमा बन्दैछ बुद्ध चोकमै हो, त्यो पनि गोपा क्याम्प अगाडि, त्यहाँ चाहिँ अब एउटा चोक जस्तो छ, डेन्टलबाट आउने जस्ट चारवटा बाटो त्यहाँ भेट्छ। त्यहाँ नगरकै इन्जिनियरहरूले एस्टिमेट गरेर रोजन सरले लगभग लगभग अब मूर्तिको धेरै काम पनि लगभग सकिसकेको रहेछ। र त्यो चाहिँ अब अलिकति अघि नै हाम्रो रामप्रसाद दाइले भनेको जस्तो धातुको भन्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्दैछ। र त्यसको एस्टिमेट चाहिँ अहिले लगभग लगभग 16 लाख निस्केको छ एप्रोक्स त्यो चाहिँ। र त्यो सहयोग पुगेपछि चाहिँ हामी त्यसपछि चाहिँ लिँदैनौँ। र अहिले लगभग हाराहारी आजसँग लगभग 2.5सम्म चाहिँ उठेको छ, 2,50,000सम्म लगभग। यसको हामी फेरि निरन्तर अपडेट दिइरहन्छु। त्यसो गर्दा चाहिँ तपाईँहरूले धेरैजनाले मलाई पनि कन्ट्याक्ट गरेर प्रतिबद्धता दिनुभएको छ। कतिजना आएर दिन्छु भनेछ, कतिजना अब अलि पछि आएर दिन्छु भनेछ, तर पनि सबैले यसरी साथ माया पाउँदा चाहिँ खुसी लागेको छ। र मलाई लागिरहेछ चाँडैभन्दा चाँडै हामी यो समापन गर्छु र यसै तपाईँहरूको साथ सहयोग रहिरहोस् भन्दै आफ्नो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।